जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ आगमनको चिन्ह। प्रभु येशूले पवित्र बाइबलमा म फेरि तिमीहरूलाई लिन आउँदैछु भनिकन त्यो प्रतिज्ञा गर्नुभएको छ। उहाँको पहिलो आगमनमा उहाँले मुक्तिको कार्य गरेर फर्केर जानुभयो, तर दोस्रो आगमनमा चाहिँ अब तपाईँ हामीलाई शरीरमा नै उठाएर स्वर्ग लानेछु भनिकन त्यो उहाँले प्रतिज्ञा गर्नुभएको हो। र आगमनको विषयमा हामीले जब वचन बाँड्दछौँ, यो कतै डर देखाउनको लागि, भयभीत बनाउनको लागि यो उद्देश्यले होइन, तर आगमनको विषयमा जो प्रभुले वचन यहाँ छोड्नु भएको छ बाइबलमा, र हामी त्यो बाइबलको वचन तपाईँहरूलाई सुनाउँदछौँ, यो चाहिँ होसियार साथ रहनको लागि, किनकि दुष्ट आत्माले हामीलाई उहाँको आगमनमा नछुटाओस् भन्ने त्यो उद्देश्यले यो आगमनको विषयमा वचन हुँदछ। र पवित्र बाइबलको मत्तीको पुस्तक 24 अध्यायको 32 र 33 पदमा यस प्रकारले बताइएको छ, तर अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्दछ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरूले थाहा पाउँदछौ। 33 पद, त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुराहरू भएका देख्दछौ, तब ऊ नजिकै छ, ढोकाइमा छ भनी जान भनिकन प्रभु येशूले भन्नुभयो। यो भनाइ प्रभु येशूको हो र हामी उहाँको दोस्रो आगमनमा नछुटौँ भनिकन उहाँले धेरैवटा दृष्टान्त पनि भन्नुभएको छ। पवित्र बाइबलमा चिन्हको धेरै कुराहरू गरिएको छ। परमप्रभु परमेश्वरले कैनको शरीरमा एउटा चिन्ह हालिदिनु भयो सुरक्षाको लागि भनेर हामी उत्पत्तिको पुस्तकमा पढ्दछौँ। त्यस्तै गरेर हामीले यहोशूको पुस्तकमा जसरी राहाबको घरमा एउटा रातो धागोको चिन्ह, जसले गर्दाखेरि इजरायलीहरू आइकन यरीहो सहरलाई आक्रमण गर्दाखेरि त्यो घरलाई चाहिँ जोगाउने, त्यसलाई चाहिँ आक्रमण नगर्नु भन्ने प्रकारको त्यो चिन्ह हामीले बाइबलमा पाउँदछौँ भने त्यहाँ बाइबलमा धेरै चिन्हहरू छन्। र प्रभु येशूको आगमनको चिन्ह पनि कन्या गर्भवती हुनेछन् र तिनले एउटा बच्चा जन्माउनेछ भनिकन यशायाह अगमवक्ताले त्यो प्रकारले पुरानो करारमा नै चिन्हको कुरा गर्नुभयो। नयाँ करारमा स्वर्गदूतले ती कुराहरू भन्नुभयो। लगायत यी सबै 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 कुराहरू हुँदाहुँदै प्रभु येशूको मुक्तिको कार्यको लागि उहाँको आगमन भयो। उहाँले आफ्नो मुक्तिको कार्य सक्नुभयो र उहाँ फर्केर जानुभयो। त्यसपछि पनि म तिमीहरूलाई प्रेम गरेको कारणले गर्दा म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनेछु र त्यसपछि म स्वयं नै पनि म तिमीहरू भएकोमा तिमीहरूलाई लिनको लागि आउनेछु भनिकन प्रभु येशूले यो प्रतिज्ञा गर्नुभएको छ। र उहाँको आगमनको चिन्हहरू चाहिँ उहाँले विभिन्न कुराहरू बताउनु भएको छ। उहाँले मत्तीको पुस्तक 24 अध्यायको 4 र 5 पद र 11 पदमा चिन्हहरूमध्येका चिन्हहरू यहाँ यस प्रकारले भन्नुभयो। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई भड्काउनेछन्, यानि बहकाउनेछन् भनेर चाहिँ यहाँ उहाँको आगमनको चिन्ह यी हुनेछन् भनिकन उहाँले भन्नुभयो। र अहिले कति मानिसहरू नै म ईश्वर हुँ भन्दै उहाँहरूले धेरै मानिसहरूलाई झुक्याइराख्नु भएको छ, भ्रममा पारिराख्नु भएको छ। प्रभु येशू ख्रीष्टको आगमनको अघि चाहिँ यो भ्रम पार्ने आत्माहरूको एकदमै वृद्धि हुन्छ, असल र खराबको ज्ञान एकदमै बढेर जान्छ, त्यो पनि एउटा चिन्है हुनेछ भनिकन यहाँ बताइएको छ। र हामीलाई थाहा छ पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकैबाट पनि कति मानिसहरूले झुटो शिक्षाहरू सुरु गर्न भएर कति झुटो शिक्षकहरू र झुटो मण्डलीहरूको स्थापना पनि भएको छ र हामीले एकदमै होसियारी साथ रहनुपर्छ, नभए हामीले बाटो बिराउँछौँ। तर यो पनि प्रभु येशूको दोस्रो आगमनको चिन्ह नै हो भनेर चाहिँ प्रभुले यसरी बताउनुभयो। र अन्तको दिनहरूमा भ्रममा पार्ने आत्माहरू आउँदछ। उनीहरूले पत्र पत्रमा झुक्याउने छलका कुराहरू हाल्ने र मानिसलाई अन्यलमा पार्ने, मानिसलाई धोका दिने प्रकारको कुरा हुन्छ। त्यो पनि प्रभु येशूको दोस्रो आगमनको चिन्ह नै हो भनेर चाहिँ प्रभुले बताउनुभयो। मलाई यी कुराहरू भन्दै गर्दाखेरि एउटा मलाई घटनाको याद आयो। हामी सानो हुँदाखेरि त्यतिखेर हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेका थिएनौँ र मेरो कान्छी बहिनीले सिक्किमको एकजना एक परिवारको कान्छी छोरीसँग नै मित लगाएको थियो। त्यहाँबाट मित बुवा वर्षैपछि आउनु भएर हामीसँग 1-2 महिना त्यसरी बस्नुहुन्थ्यो। र त्यो क्रममा एकपटक मित बुवाले यसो भन्नुभयो, जसरी उहाँ सिक्किमबाट सिलिगुडी भन्ने त्यो सहरमा आइपुग्नु भएपछि एकजना नेपाली मूलको मान्छे नै नमस्कार बुवा भन्दै आएछ। आएर चाहिँ भनेछ, बुवा मेरो बुवा मरेको यति वर्ष भयो, मेरो बुवा र तपाईँको अनुहार चाहिँ एउटै थियो, जीवित हुँदाखेरि बुद्धि पलाउँदैन रहेछ, मैले मेरो बुवालाई त्यसरी खुवाई पियाई गर्न सकिनँ, तर तपाईँलाई देख्नु बित्तिकै मैले जे बुवालाई गर्न सकेको थिइनँ तपाईँलाई त्यो गरौँ भन्ने मेरो एकदमै हृदयमा चाहना भयो। केही नभए पनि म तपाईँलाई एक छाक खाना चाहिँ खुवाउने मैले इच्छा गरेँ भनेर चाहिँ उसले भनेछ। भनेपछि मित बुवाले भन्नुभएछ, पर्दैन नानी पर्दैन, त्यसो गर्नु पर्दैन, तिमीले मलाई बुवा जस्तो ठान्यौ त्यसैमा तिमी खुसी हौ, म पनि खुसी भएँ भनेर भन्दाखेरि पनि मान्नु भएन रहेछ। भनेर भन्नु हुँदाखेरि पनि मानेन रहेछ। त्यो पछि एउटा एकदमै महँगो होटेलमा उहाँ मित बुवालाई लिएर गएछ त्यो व्यक्तिले र टन्नै त्यहाँ एकदमै महँगो महँगो चिजहरू मागेर खुवाएछ। अनि त्यो उहाँहरू त त्यो समयमा रमहरू खाने आदि इत्यादि रहेछन्। रमहरू यी सबै सबै कुराहरू खुवाइसके पछाडि, बुवा मेरो त यो खाना खानु बित्तिकै कस्तो नराम्रो बानी लाग्यो, एक खिली पान खाने चाहिँ आदत छ, म एकछिन गएर आइहालेँ बुवा। उता नानी भन्ने पनि चलन छ छोरालाई, जाऊ जाऊ नानी र आइहाल भनेर चाहिँ भन्नुभएछ। भने पछाडि हिँडेको छोरा फर्केर आएन रहेछ। त्यसपछि होटेलवालाले लु पैसा तिर्नु पऱ्यो भनेर चाहिँ मित बुवालाई भन्दाखेरि के मैले मागेको हो र भन्दाखेरि म पुलिस बोलाउँ भनेर चाहिँ भन्नु थाले पछाडि मित बुवाले अन्तिममा पैसा तिरेर हिँड्नु परेछ। र आज धरतीमा छलहरू यति साह्रो बढेर गयो, मायाभित्र दयाभित्र पनि छलहरू लुकेर आउन सुरु गरेको छ। र यी सबै कुराहरू चाहिँ मत्तीको पुस्तक 24 अध्यायमा प्रभु येशूको आगमनको चिन्ह नै हो भनेर पनि त्यहाँ बताइएको छ। प्रभुको दोस्रो आगमनको अरू चिन्हहरू चाहिँ लडाइँ र युद्धका हल्लाहरू यानि लडाइँ झगडाहरू भनेर चाहिँ उहाँले भन्नुभयो। मत्तीको पुस्तक 24 को 6 र 7 पदमा प्रभु येशूले यसो भन्नुभयो, तिमीहरूले युद्धहरू र युद्धका हल्लाहरू सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त त त्यति नै बेला हुँदैन। 7 पद, किनभने जातिहरूको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ भनिकन यस खण्डमा बताइएको छ। र नेपाली अनुवादमा यहाँ महामारी रोग भन्ने चाहिँ छुटेको छ। र यी सबै कुराहरू जो धरतीमा अहिले हामीले देखिरहेका छौँ र भइरहेको छ, युद्धहरू भइरहेको छ। अहिले इरान र इजरायलको बिचमा यो रेकर्ड गर्दै गर्दाखेरि हानाहान चलिरहेको छ, रसिया र युक्रेनको बिचमा हानाहान चलिरहेको छ, अफ्रिकाको कति मुलुकहरूमा हानाहान चलिरहेको छ र युद्धहरू यस प्रकारले भइ नै रहेको छ। र यो पनि प्रभु येशूको दोस्रो आगमनको चिन्ह नै हो भनिकन प्रभुले भन्नुभयो। साथै भूकम्प जानेछ भनेर चाहिँ भन्नुभयो। अहिले रेकर्ड गर्दै गरेको समयमा हामीले सुनिरहेका छौँ कि फिलिपिन्सको मिन्डोना भन्ने एउटा ठाउँमा 7.8 रेक्टर स्केलको भूकम्प गयो, 32 जना मानिसहरू मरे। र हामीलाई थाहा छ नेपालमै पनि विगतमा ठुलो भूकम्प गयो, दसौँ हजार मानिसहरूको मृत्यु भयो। र भूकम्प अहिले संसारमा विभिन्न ठाउँहरूमा आइरहेको छ र नेपालमा पनि हामीले अनुभव गरेका छौँ। र त्यस्तै प्रकारले जो महामारी रोगको विषयमा कोरोनाबाट हामी भर्खरै निक्लेकाहरू हौँ, त्यसले गर्दाखेरि यी सबै प्रकारका कुराहरू अहिले धरतीमा घटिरहेको छ र यो प्रभु येशूको दोस्रो आगमनको चिन्ह हो भनिकन बाइबलले यो स्पष्ट गर्दछ भने अन्तमा एकदमै उहाँ ढोकामै हुनुहुन्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ मत्तीको पुस्तक 24 अध्यायको 14 पदमा प्रभु येशूले यसो भन्नुभयो, अनि राज्यहरूको सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ भनिकन यस खण्डमा बताइएको छ। अहिले हरेकको हातमा मोबाइल छ, मिडियाको जताततै प्रभाव छ र सुसमाचारका कार्यहरू मिडिया मार्फत पनि गइरहेको छ। र प्रभु येशूको सुसमाचार यानि प्रभु येशूको नाम नसुन्ने मान्छे कोही पनि छैन जस्तो हामीलाई लाग्दछ। त्यसले गर्दाखेरि यी सबै प्रभुको आगमनको चिन्ह हो र प्रभु अब नजिकै हुनुहुन्छ, हामी तयार रहनुपर्छ भनेर चाहिँ बाइबलले बताउँछ भने मत्तीको पुस्तक 24 को 12 देखि 13 पदमा जब प्रभुको आगमनको नजिक हामी हुन्छौँ र मानिसहरूको आत्मिक स्तर पनि घट्दै गएको हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। यो प्रकारको कुराहरू पनि हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि प्रभुको आगमन नजिक छ, हामी तयार रहनुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह। चित्रकलाबाट अन्तर्राष्ट्रिय पहिचान बनाउँदै रुथ दाहाल अमेरिकाको लस एन्जलस सहरमा एउटा चर्चित आर्ट्स अर्गनाइजेसनले गत मे 4 तारिकदेखि कलाकारहरूको प्रतिस्पर्धा आयोजना गरेको छ। उक्त the people's artist कम्पिटिसनमा नेपाली चेली गेतसमनी एयरपोर्ट चर्चका पास्टर टेक दाहालकी छोरी रुथ दाहालले पनि सहभागिता जनाएकी छिन्। हलिउडका चर्चित कलाकार जोनी डेपले होस्ट गरेको यस आर्ट्स कम्पिटिसनमा सहभागी हुन पाउँदा आफू निकै हर्षित रहेको र परमेश्वरले यस्तो अवसर जुटाइदिनु भएकोमा उहाँप्रति धन्यवाद व्यक्त गर्दै आर्टिस्ट रुथ दाहालले खुसी साट्नुभयो। हाल टप 5मा पुगेकी रुथलाई नेपालीहरूले भोटिङ मार्फत उत्साह दिइरहेका छन्। अमेरिकाको लस एन्जलसमा आयोजित यस प्रतिस्पर्धामा सहभागी मध्ये प्रथम हुने कलाकारको पेन्टिङ आर्ट्स म्युजियममा प्रदर्शनीको लागि राखिनेछ। साथै अमेरिकाको चर्चित म्यागजिनले समेत कभरेज गर्नेछ। विजेताले 25,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने व्यवस्था रहेको छ। नेपालबाट यस प्रतियोगितामा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्दै रुथले सबैको हौसला, उत्साह, प्रेरणा, प्रार्थना र भोटिङको साथ पाएमा आफू मात्र नभई नेपाल देशकै नाम उच्च हुने आशा व्यक्त गरेकी छिन्। यही आशासहित रुथले भनेकी छिन्, म रुथ दाहाल अमेरिकामा भइरहेको प्रतिष्ठित प्रतिस्पर्धा the people's artist युएसएमा सहभागी भएकी छु। यहाँहरू सबैले प्रार्थना र भोट मार्फत दिनुभएको साथ र सहयोगका कारण म अहिले टप 5मा पर्न सफल भई अर्को चरणमा प्रवेश गरेकी छु। यसको लागि सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस चरणमा पनि तपाईँहरूको प्रार्थना साथ भोटको अपेक्षा राख्दछु। तपाईँहरूले भिडियोमा दिइएको क्युआर कोडलाई स्क्यान गरी फ्री भोट दिन सक्नुहुन्छ। तपाईँको एक भोटले नेपाली कलाकारलाई विजयको नजिक पुर्याउन सक्छ। एक नेपाली छोरीको विजय भनेको सम्पूर्ण नेपालीहरूको गर्व र विजय हो। हरेक 24 घण्टापछि पुनः भोट दिन सकिने भएकाले निरन्तर साथ र सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।